आज चाहिँ म यहाँ हाम्रो भूमेथान आएको छु। भूमेथान यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यो चाहिँ हाम्रो भूमेथान हो। तपाईँहरूको यता छ। यसरी हामीले नामावली राखेको थियौँ भने अब चाहिँ तपाईँहरूको नाम हाम्रो शिलालेखमा हुनेछ है त। कठुवा। ल अहिले चाहिँ हाम्रो दाजुहरू आइसक्नुभयो। म चाहिँ दाजु भाउजू मात्रै भन्ने थिएँ, आठको दाजुमा भएको रहेछ हाम्रो नाछिरिङ राई। श्रमदान चलिरहेछ आज फेरि हाम्रो भाउजू आइसक्नु भयो। हाम्रो सफारीले कति ठटाउनु भयो।
होइन, फेरि दाजु सुतिहाल्नुहुन्छ, यहाँ काम कसले गर्ने?
टोला हान्ने। ब्याक साइड चाहिँ छिटै नै हुन्छ, किनभने त्यहाँ चाहिँ बिटसिट केही परेन, सर्ट सर्ट हान्ने मात्रै हो, त्यही भएर। अब हाम्रो चाहिँ यस्तो हुँदैछ फ्रेम, यो भित्र चाहिँ शिलालेख टाँस्ने हो, टस टक। ल
यो मोबाइलले चाहिँ बोसो र मासु देख्ने भयो।
हामी चाहिँ फेरि यहाँ दाजुले चिसो सेकुवा चटपटे ल्याउनु भएछ, अनि हामी चाहिँ फेरि खाँदैछौँ यहाँ काम सकेर।
यो चाहिँ म के गर्न सकेको चाहिँ गरेको है यो। त फेरि मैले पनि एउटा चाहिँ उडाइदिएँ होइन। ठिक अब
हाम्रो लाइट फेरि यता लाइट पर बालेर
नाइट भिजन हो नि त।
नाइट भ्यू रासा तालमा।
होइन म।
हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णमा सेवा होवा नमस्कार। म विजय नाछिरिङ, तपाईँहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ म यहाँ हाम्रो भूमेथान आएको छु। भूमेथान यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यो चाहिँ हाम्रो भूमेथान हो। यहाँ चाहिँ म हाम्रो सहयोगि दाताहरुको नामावली चाहिँ हामी शिलालेखमा राख्ने भएकोले हामी यहाँ प्लास्टर गर्न आएको छु। म चाहिँ अगाडि आएको छु र हाम्रो दाजु भाउजू हुनुहुन्छ, हाम्रो किरात राई नाछिरिङ साखाम सुनसरीको सचिव पारस दाजु भाउजू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ अलि अगाडि आएर यी पानी लगाउँदैछु। अब यहाँ हामी प्लास्टर गर्छौँ। म चाहिँ यहाँ अगाडि आएर गेट सेट खोलेर पानी सानी लिएर पानी लगाउँदैछु। अब मजाले यसलाई भिजाएर अब चाहिँ यहाँ हामी प्लास्टर गर्छौँ अझ। र हामी यहाँ शिलालेख नाम लेख्न दिएको छौँ र त्यो रेडी भएपछि चाहिँ हामी यो वालमा टाँस्नेछौँ। यो वालमा चाहिँ पानी टाढो छ, त्यही भएर अलि भने जस्तो हाल्न सकेको छैनौँ। कहिले काहीँ हुन्छ, कन्टिन्यू चाहिँ हुँदैन, त्यही भएर आज पानी हाल्दैछु वालमा। तपाईँहरूको यता छ। यसरी हामीले नामावली राखेको थियौँ भने अब चाहिँ तपाईँहरूको नाम हाम्रो शिलालेखमा हुनेछ है त। हजुरहरूले गर्नुभएको सहयोग रकम चाहिँ तपाईँहरू यो रासाताल 64 बिघामा घुम्न आउनुभएको बेला हेर्न सक्नुहुन्छ। यो चाहिँ यो तालको नजिकै छ, यहाँ ताल छ, यहाँ हाम्रो अगाडि नै छ, सबैभन्दा अगाडि नै हाम्रो भूमेथान रहेकोले तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। ल अब चाहिँ मैले मजाले भिजाइसकेँ दुवै पाटा दुईतिर नै माथिबाट एकदमै देख्न सक्नुहुन्छ, मजाले भिजिसकेको छ। अब चाहिँ म फेरि उता हाम्रो ड्रेन पनि मजाले आलो आलै छ, त्यही भएर त्यता पनि भिजाउने छु। माथिबाट यसरी दिइरहेको छु। ल मैले चाहिँ मजाले क्युरिङ पनि गरिसकेँ, दुवै पाटा मजाले भिजाइसकेको छु। लगभग झन्डै 15-20 मिनट जति भिजाइसकेँ होला, 20 मिनटभन्दा पनि बढी भइसक्यो होला। मजाले भिजाइरहेको छु। अघि चाहिँ म पानी सर्ने गाह्रो भएर त अहिले त मजाले सरिरहेको छ। र आजको भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गरेर जोडिनुहोस् मसँग। र मैले लगाएको भिडियोहरू चाहिँ तपाईँहरूले सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् भन्दै तपाईँहरूलाई म आजको भ्लग कन्टिन्यू देखाउनेछु। अब हाम्रो लगभग दाई भाउजू पनि आइपुग्नु लाग्नुभयो होला, त्यसपछि फेरि म थोरै काम गरेको पनि बनाउनेछु र आफूले काम गर्नुपर्ने हुन्छ, त्यही भएर अलिक समस्या छ। अब आफूले सबै गर्नु पऱ्यो नि त। है, यो हाम्रो वाल पनि भर्खर भर्खरको यो ड्रेन पनि पहिले अलिक थियो तर होचो थियो र यो जालीलाई चाहिँ हामीले यसरी चेपेका थिएनौँ। अहिले चाहिँ फेरि हामीले बढाएर यसरी जालीलाई पनि चेपेका छौँ। यो नयाँ हो, त्यही भएर पानी दिएको, तर यो त लगभग मजाले नै भिजिसकेको, अलिक अगाडि पनि हो। र पनि अब एकछिन दाएर आइन्जेल यो भिजाइ नै दिन्छु, अझै बलियो होस् भनेर। ल यस्तै छ हाम्रो साकेला भूमेथान, यो भित्र देख्न सक्नुहुन्छ। अब हाम्रो उभौली पनि, हाम्रो महान च्यास उभौली पनि लगभग लगभग आइसक्यो। त्यही भएर हामी यसको लागि पनि हतार हतार तयारी गर्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो थान चाहिँ यस्तो छ। तपाईँहरूले देखिराख्नु भएकै छ, मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो थान बनाएदेखि सबै यो भ्लगमा मैले लगाइ नै राखेको छु र हामीले श्रमदान गरेको सबै भ्लगहरू चाहिँ लगाइसकेको छु। र आज पनि थोरै भए पनि छोटो भिडियो बनाउन भनेर म अहिले बनाउन लागिरहेको छु। हाम्रो यहाँ चाहिँ अलिकति भत्काउने बाँकी रहेछ, यसलाई अब म यो फर्मा अझै झिकेको छैन, टाढो छ अनि आइराख्नु पनि गाह्रो छ। त्यही भएर हामीले यो यसपालि बढाएको हो थोरै। पहिले अलिक सानो ठाउँ भयो, हामी नाछिरिङहरू अलिक बढी धेरै भयो, त्यही भएर नअटिरहेको थियौँ। हामी यता बाँसले बाँडेर यसरी यता थियो भने यसपालिदेखि चाहिँ हामीले यसरी तारजाली लगाएका छौँ। र यो भित्र हाम्रो उधौली उभौलीमा चाहिँ हाम्रो यहाँ हाम्रो ठुलो भेला हुन्छौँ र हामी साकेला सिली नाच्छौँ, पूजा गर्छौँ, भूमि पुज्छौँ, सबै गर्ने ठाउँ चाहिँ हाम्रो यो हो। र हामी यहाँ निरन्तर लागिरहेछौँ, करिब 1 वर्ष 2 वर्ष हुन लाग्यो। यो बनाएको चाहिँ अब मङ्सिरेमा चाहिँ 2 वर्ष हुन्छ। अब चाहिँ म यो भुइँमा सोर्छु, यो चाहिँ किनभने यहाँ प्लास्टरको लागि मसला घोल्नुपर्ने हुन्छ, यो रुखै रुख छ नि त, त्यही भएर चारैतिर र पातै पात छ, यसलाई बढाएर प्लास्टरको मसला बनाउँछौँ। कस्तो किन सबै ल सोइसक्यो। अब चाहिँ म यहाँ पानी लिएको छु, पानी खाने हो, फ्रिजबाट राखेर लिएको छु यो पानी। पानी खान्छु अनि फेरि काम सुरु गर्ने हो। बालुवा सालुवा सिमेन्ट ऊ पर मन्दिरमा छ, त्यहाँबाट ल्याउने हो अनि मसला घोल्ने हो। मेरो क्याप पनि छ यार, हेड क्याप घाममा लगाउने।
ल यसलाई म यसरी लगाउँछु। तर गर्मीमा गर्मी चाहिँ खतरै हुने भयो। अब सुरु हुन्छ हाम्रो आजको काम। हाम्रो थानहरू चाहिँ यस्तै छ है, भूमिथान। यो बोडामा चाहिँ हामीले यहीँ सामानहरू राखेको थियौँ, अहिले अनि झिकेको। ल यो चिन्न सक्नुहुन्छ कठुवा, ठक्क यहाँ बिर्को यहाँ फोहोर भएछ। यो चाहिँ पुरै सिमेन्टेड हो। यहाँ बिर्कोमा दोरी हाल्नु चाहिँ नभएर छोडेको त्यस्तै छ। यो चाहिँ हाम्रो चिन्डो हो, यो सिमेन्टेड बलियो छ एकदम। चिन्डो कठुवा, चिन्डो कठुवा राखेको छौँ यहाँ भने यता गेटमा फेरि अलिक ठुलो चिन्डो, चिन्डो टपरीमा चिन्डो राखेको। ल अब चाहिँ म सिमेन्ट लान लागिरहेको छु। सिमेन्ट यहाँ राखिरहेको थियौँ हामी सिमेन्ट। अब चाहिँ म सिमेन्टलाई लग्न लागिरहेको छु। यो थोरै उब्रेको थियो र अर्को एक बोरा यहाँ राखेको थियौँ। म यो मन्दिर बन्दैछ यहाँ। अब यसलाई हो त्यो पर थानमा पुऱ्याउँछु। त्यसो हाम्रो थान अनि मसला घोल्दै गर्नु पर्यो। दाजु भाउजूहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। एक बोरा चाहिँ पुऱ्याइराखेँ। अब अर्को रहेको थोरै छ, थोरै त्यसलाई लिन जाँदैछु सिमेन्ट। यहाँ चाहिँ हाम्रो थोरै पनि एकैचोटि लैजाउँ भनेको अलिक समात्नु मिलेन, त्यही भएर छोडिराखेँ। अब मसला बनाएर चट्ट प्लास्टर हानिन्छ आज दामी पाराले। दाईहरू पनि आउँदै हुनुहुन्छ अरे सफारीमा। अलिक ढिलो हुन्छ नि त सफारीमा, टाढै छ। अब यहाँ छ एक बोरा। अब यहाँ मसला बनाइन्छ। बालुवा पनि ल्याउँदै हुनुहुन्छ नि त, अलि यहाँ पुग्दैन होला। यहाँ छ थोरै चारवटा बोरामा, तर थोरै छ। अनि उता पनि ल्याउँदै हुनुहुन्छ हिजो चालिराखेर आएकोमा। अब ल हेर्दै गर्नुहोस् है गाइज। र तपाईँहरूले चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, हेरेर लाइक कमेन्ट। अनि मेरो च्यानल चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्, ताकि मेरो ब्लग चाहिँ सबैभन्दा पहिला तपाईँको मोबाइलको नोटिफिकेसनमा आओस् भनेर। ल हेर्दै गर्नुहोस् है, कस्तो ब्लर आइरहेछ हौ। त्यही भएर भिडियो त बनाइरहेको छु तर ब्लर आइरहेछ कि अनुहार चाहिँ, ब्याकग्राउन्ड चाहिँ पुरै क्लियर र फेस चाहिँ ब्लर आइरहेछ। त्यही भएर मलाई रिस उठिरहेछ। अब नजिकबाट आफ्नै हातले मात्रै गर्नु परिरहेछ, स्ट्यान्ड सिस्टम ल्याइएन, त्यही भएर पनि राम्रो भएको छैन। पानी चाहिँ मैले अघि दिएँ, फेरि एकचोटि दिनु पर्ला। अब लास्ट टाइम एकचोटि चाहिँ मैले लगाइसकेको हो। अब फेरि एक चटन हालिदिउँ अनि चाहिँ फेरि काम अलिक दाइहरू ढिलो गर्नुभयो नि त, ढिलो पनि भयो। त्यही भएर अब मेरो काम चाहिँ फेरि एकचोटि क्युरिङ गर्ने। ल अहिले चाहिँ हाम्रो दाजुहरू आइसक्नुभयो। म चाहिँ दाजु भाउजू मात्रै भनेको थिएँ, अर्को दाजुमा आउनु भएको रहेछ। हाम्रो नाछिरिङ राई श्रमदान चलिरहेछ आज फेरि।
हाम्रो भाउजू आइसक्नु भएको। अब यहाँ बालुवा हिजो हामीले चालिराखेको थियौँ, यो बालुवा यहाँ सफारीमा लिएर आउनुभएछ। हाम्रो सफारीले कति ठटाउनु भयो।
है जति थाहा अब यो ल्याउनुले चाहिँ अलिकति
मैले चाहिँ सबै दुई ताल भिजाइसकेँ म गरेर पर्खिँदै दाइहरूलाई। अब हामीले चाहिँ प्लास्टर मसला बनाउँदैछौँ रेडी। ल हामीले चाहिँ हानिसक्यौँ।
पेट डाल्नु थालेको
यस्तो भइरहेछ हाम्रो काम।
हेर्दा हेर्दै
ल धमाधम भइरहेछ हाम्रो। ए घर अनि त्यत्रो बनाइसक्नु भएछ।
पाखा
ल हाम्रो दाजुहरूले सुई सुई हान्दै हुन्छ भाउजूले। ल अहिले हाम्रो काम चाहिँ यति हुँदैछ। हाम्रो मामा आइपुग्नु भएको छ सिमेन्ट लिएर। हाम्रो चाहिँ काम गर्दा गर्दा सिमेन्ट सकिहाल्यो, त्यही भएर यहाँ सिमेन्ट लिएर आउनु भएको छ। हामी अहिले 5जना भइसकिसक्यौँ। बिजोरी भइएछ त नि होइन? ल
8-12 हुनु भएन, अरू हुन्छ क्या।
ए हो, 8-12 चाहिँ पर्नु भएन है। 8-12 चाहिँ खासमा के रहेछ हौ?
नराम्रो सङ्ख्या भन्ने चाहिँ छ नि पहिलेदेखि भएर।
यहाँ
यो अब हाम्रो नेपालमै
पानी पनि छ।
अब
सम्झ्यौँ न, हामी एक गते,
यो चाहिँ हाम्रो भान्जाले ल्याउनु भएको।
किराँतीहरूले जाँड खानुपर्ने पानी।
हामी एक गते भन्छौँ नि त, नराम्रो हामी एक गते भन्छौँ नि त, तर
हजुर हजुर
रमेश भाइ जाँड ल्याउनु काबु भइहाल्नु,
पश्चिमतिर 2 गते भन्छ।
हजुर।
रमेश भाइ जाँड ल्याउनु काबु भइहाल्नु। होइन, फेरि दाजु सुतिहाल्नुहुन्छ, यहाँ काम कसले गर्ने?
भरे
के म भन्नु
टोला हान्ने
म बोल्न नसकिरहेको थिएँ।
सास नकारिराखेको क्या।
फेरि नाकबाट सास फेर्दा पनि नहुने हौ, आम्मा ठ्यास ठ्यास भएको।
जाँडको कथा आउँदैछ हाम्रो पहिले काम गर्दाको।
अहिले
उता फेरि हाम्रो साइला दाइले भाइको मन राखिदिएको,
जाँडले झन्डै माऱ्यो नि यार। भाइले फेरि के भन्नु, है मेरो चाहिँ यार दाइहरू जाँडै खान छ भने एक घोप्टोले खाँदैछ, भाइले खाँदै म पनि खाइदिएको।
मन
जाँड त यार पेट दुखेर पेट न पेट दुख्छ न के हुन्छ यार, न निस्किन्छ न
मन राखेको पुरै लडीबडी होइन।
पेट त यस्तो त्यो खाएपछि खाना खानु नपर्ने हो नि दाजु, भात चाहिँ उब्रिने रहेछ।
होइन, के भयो त्यस्तो भएको?
खै त्यो 3-4 4-5 दिन
कति दिन राखेको त्यो प्याप्सीमा यहाँ
2-3 दिन राखेको पहिले नमिठो भएर त्यो फालेको जाँडा नमिठो भएर कडा
राखेको हो, 2-3 दिन राखेको अलिक कडा भएर
मुखमै हाल्नु नसक्ने थियो।
चरमक्क। अनि विजय भाइले ल्याएको अलि राम्रो, त्यो खाइहालियो। भाइको रहेको रहेको भयो। 3 दिन कि 4 दिन पछाडि भाइले निकालेर ल्याएर फेरि भन्दै खायो क्या भाइले, दाइहरू यार यो जाँड त खाँदै खाएन भन्यो, खै अलिकति खाउनु त खाएको मन राखेको भन्ने भरे म।
2-4 दिन भाइको मन।
यसमा पानी लिएर आउनु त अलिकति
एकछिन त यता पल्टिन्छ पनि हुँदैन,
के भयो
यो तरकारीमा।
यता पल्टिन्छ पनि हुँदैन, उता पल्टिन्छ हुँदैन।
अब हाम्रो लगभग एकपल्ट चाहिँ सक्यो, तर अब बिट हान्नुपर्ने हुन्छ यहाँ। बिटले गर्दा अलिक टाइम लाग्ने भयो। त्यसपछि उतापट्टि हामी उतापट्टि चाहिँ ब्याक साइड चाहिँ छिटै नै हुन्छ, किनभने त्यहाँ चाहिँ बिट सिट केही परेन, सर्ट सर्ट हान्ने मात्रै हो। त्यही भएर
कसले निकालेको?
ल अहिले चाहिँ हाम्रो यति हुँदैछ। यो चाहिँ हाम्रो शिलालेखको लागि फ्रेम हो, फ्रेमको कटिङ हुँदैछ यहाँ। फ्रेम यहाँ पहिलो लट यति हुन्छ, त्यसपछि मुनिबाट हुन्छ दोस्रो सहयोगी दाताहरूको शिलालेखको लागि फ्रेम काट्दैछौँ। अब उतापट्टि पनि हान्ने तयारीमा छौँ हामी चाहिँ अहिले। तयारी हुँदैछ यता पनि त्यो बोडासोडा ओछ्याएर अब यहाँ भट्कीबाट हान्छौँ होइन, घोला सोला हालेर दाजु झ्याम के झ्याम यहाँ।
झ्याम के झ्याम नै अब चाहिँ
अब ल सुरु गरिदिउँ है यहाँ।
यस्तो हुँदैछ फ्रेम, यो भित्र चाहिँ शिलालेख टाँस्ने हो, टस टक। अनि तल्लोमा अब अर्को स्टेप हुन्छ। ल हाम्रो चाहिँ यति हुँदैछ। अब तल्लो स्टेपको फ्रेम कटिङ हुँदैछ फ्रेमको लागि।
मुखलाई स्टेप भइसक्यो।
आएर काटौँ।
यतापट्टि
लिपिँदैछ।
लिपिँदैछ। अब यसलाई हामी ठ्याक्कै लेभल लाएर चिल्लाउनु बाँकी छ। ल फाइनल्ली हाम्रो यता अगाडिपट्टि चाहिँ यस्तो भयो। अब हाम्रो यो माथिल्लो भाग चाहिँ सबै भरिसकेको छ। अब पछि थप सहयोगदाताहरूको नाम चाहिँ यहाँ तल्लोमा राख्नेछौँ, तल्लो फ्रेममा। अहिले चाहिँ माथिल्लो चाहिँ ढाकिसकेको छ पुरै। हाम्रो अब यता अगाडि सकेर अगाडि चाहिँ यस्तो भएको छ। ल अगाडिको
काट्नु नलाई नहुने रहेछ क्या हाम्रो।
हाम्रो पछाडि साइड हुँदैछ। अहिले चाहिँ यता पछाडिपट्टि हामी प्लास्टर गर्दैछौँ। हाम्रो भाउजू पुरै थकित भइसक्नुभयो आज,
थकित।
त्यही भएर काम जान्नु पनि गाह्रो छ,
नजान्नु पनि गाह्रो, यी यसो गर्नुपर्छ।
नजान्नु पनि गाह्रो छ, जान्नु पनि
जान्नु पनि गाह्रो, नजान्नु पनि गाह्रो, यो दुइटै हो काम।
गाह्रो छ। ल यो सब कला चाहिँ हाम्रो भाउजूको हो। हाम्रो यताको सबै इन्जिनियर, यता इन्जिनियरै होइन तपाईँ?
कला पनि फेरि कम्ता राम्रो छैन।
Designer engineer
designer engineer.
उहाँ भन्ने इन्जिनियर मात्रै हो, गर्ने इन्जिनियर होइन फेरि।
ल कमेन्ट आयो यस्तै छ,
त्यो सबै त्यो झ्याम्साको इन्जिनियर त उहाँको हेर्नु त सब त्यो सोलुवाको सबै हो नि।
इन्जिनियर।
गर्ने चाहिँ फेरि यता हाम्रो भाउजू इन्जिनियर चाहिँ उता दाजु फेरि।
हामी चाहिँ लेबर पर्यो, जे भन्नु त्यही मान्ने हो।
के को भन्छ
ल हाम्रो चाहिँ यस्तो छ, साकेलाथान दिनदिनै परिवर्तन भइरहेछ। यो चाहिँ विशेष गरी शिलालेखको लागि हो। हाम्रो अब हाम्रो उभौली, हाम्रो महान चाड आउँदैछ उभौली, त्यसको लागि एकदमै तयारी भइरहेछ धमाधम। हामी यहाँ खटिरहेछौँ। यहाँ त हेर्न सक्नुहुन्छ तपाईँहरूको नाम चाहिँ कस्तो ठाउँमा बस्दैछ भनेर चाहिँ यो ठाउँ देख्न सक्नुहुन्छ। तपाईँहरूले गर्नुभएको सहयोगलाई तपाईँहरूको नाम चाहिँ हामी शिलालेखमा यो ठाउँमा राख्नेछौँ। शिलालेखको राख्नका लागि यो फ्रेम बनाइसकेको छौँ। अब हाम्रो शिलालेख लेख्न दिइराखेका छौँ। हाम्रो शिलालेख लेख्ने काम भइरहेको छ।
अलिक खुर्काखुर्की गरौँ अहिले।
ल थोरै हाम्रो भत्किएको छ अहिले, यो यति छ। अब हाम्रो लगभग लगभग फिनिसिङ भइसक्यो। यता सफा गर्दै हुनुहुन्छ हाम्रो मामा दाजुले चाहिँ। अब उभौलीको लागि यहाँ सफा नाच्नको लागि, नाचरिङ्गेहरू यहाँ नाच्नको लागि चाहिँ सफा हुँदैछ हाम्रो साकेलाथान। यता थोरै भत्कियो, पक्रिनु पर्यो भाउजू। यता अगाडि यस्तो भयो फिनिसिङ। ल ल
यो मोबाइलले चाहिँ बोसो र मासु देख्ने भयो है।
हामी चाहिँ फेरि यहाँ दाजुले चिसो सेकुवा चटपटे ल्याउनु भएछ।
यो चाहिँ म के गर्न सकेको चाहिँ गरेको है यो।
अनि हामी चाहिँ फेरि खाँदैछौँ यहाँ काम सकेर।
फेरि मैले पनि एउटा चाहिँ उडाइदिएँ होइन, अहिले ठिक अब
हाम्रो लाइट फेरि यता लाइट पर बालेर
नाइट भिजन हो नि त।
सफाले पनि
नाइट भ्यू रासा तालमा।
होइन। म
ल
अघि आउने क्या भाइ, त्यो एउटा जग्गा हेर्नु आएछ, तनाव दियो त्यसले।
सेकुवा चटपटे अचार दाजुले ल्याएर आउनुभएको छ।
नाम पनि तोक्नुपर्छ नि दाजु, सबै दाजु
ए
होइन हुन्छ,
क्यामेरा हाम्रो किरात राई नर्सिङ शाखामको
कति गरेछ उपाध्यक्ष
आफै लिएर फेरि आफै लिएर आफै खाँदै हेरेको होइन।
सुनसरीको चाहिँ उपाध्यक्ष अनि दाजुले चाहिँ पुर्खाहरूले त अनि पहिले हात लाउनु पऱ्यो नि त।
अब दुईजना ल्याउनु पर्छ, दुईजना पुर्खा छ नि अर्को डेन्जर।
खासै खै देखाइ पर्नु भएको छैन नि त यहाँ काम गरेदेखि।
बिचरा पदम अङ्कल त भ्याउँदैन बुढो।
हजुर यता भाउजू हुनुहुन्छ।
मेरो त फेरि काकीहरूको घर बनाइदिनुपर्छ नि म। आफ्नै काम भाइ।
ल म चाहिँ यता चटपटे सुगाले त अनि खुवाइ
सुगाले नि भाइ फेरि दिमाग खराब
मकै त आमामामा हो
निकाल्दैछ नि त सबै,
टेन्सन
बाँदरले के खान्छ र, टुप्पोदेखि
सुगर।
एकैछिनमा झ्याप्पै वर्ष पछि सकिहाल्छ।
फेच्चा झार्दो रहेछ।
अनि यसो विचार गर्छु साला संसारमा हामीलाई चाहिँ सोचेरै जन्माएको रहेछ मान्छेलाई चाहिँ, दुनियाँलाई पाल्नु भनेको। अनि फेरि भाइ पैसा खाएर ब्याज माग्छ होइन, हामी को कसको खपेर बस्छ।
सब थोक कुरकुरेको हो कि कान हो।
यो उता तान्नु है भाइ, अलिक उता एउटा उतै राखिदिउँ बरु, यो सानो चाहिँ यता होस्, किनभने हो त्यहाँ
भेटिन्छ यता भाउजूलाई फेरि टाढा हुन्छ।
जरा
होइन, भेट्छु भेट्छु भाइ, खानु न।
ल अब
भाइ मनिष अब तपाईँहरूको त्यो श्रमदान छैन भाइ।
चाहिँ हामी निस्किन लागिरहेको छौँ। रात परिरहेको छ, एकदमै रात पर्यो। हुन्छ भाउजू हुन्छ।
आउनु होइन भाइ, आउनु
ल ल हामी चाहिँ साइकला थानमै छौँ अहिलेसम्म। अब रात पर्यो, अब हामी निस्किन्छौँ। के कस्तो लाग्छ आजको ब्लग हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको ब्लगबाट बिदा हुन्छु। हस्त बाई बाई, सी अगेन।